पर्छ हेर्नु गाइस, यसरी रोप्नुपर्छ टपटप।
यो हेर्नु, यहाँ रोप। यहाँभन्दा कमेन्ट गर्नु होला, स्पिड रोक्ने को चाहिँ छ होला है।
त्यही त, मेरो चेहरा पनि मजाले हेर्नु, हायर बोलाउनु।
हेर्नु चल्दैछ। साथी हो, गुड मर्निङ सबैजनालाई। आज असार 15, पानी पनि पछाडितिर देख्न सक्नुहुन्छ, निकै ठुलो पानीको रन्क्यो। ल साथी हो, हामी चाहिँ अब खेततिर निस्किएको, सामान खमान लियो अरे। गोरु ल्याएर हिँडेको। अब हामी चाहिँ यो गोरु पनि ल्याएर यहाँ नालामा बाँध्ने है होइन। अब म चाहिँ खेतको तर मोडेँ, पानी यहाँको छ, पानी बढेको बढेछ है। गोरुले झिलको घाँस खाँदैछ नि होइन। म चाहिँ अब यसो गरेर लागेको यहाँबाट हो। आज चाहिँ अब खेततिर निक्लियो। आज रोपाइ हरियाली भन्दा पनि पानी नै पानी खेतभरि माथिसम्म यस्तै रहेको छ यहाँको रमाइलो। असारको महिना कतातिर जाउँ भन्दा यसो सम्झना आयो खेत। सो आज चाहिँ हामी खेतमा फाइनली रोपाइँको लागि तयारी, सामान मान्छे तयारी हुँदैछ, जस्ट बेला हुँदैछ। पानी देख्न सक्नुहुन्छ, टिलपिल छ गरामा। ल पुरा भिडियो आउँछ असारको आज स्पेसलको। ल रोपाइँ गर्ने खेत चाहिँ हाम्रो यही हो फाइनली साथी हो। है पानी टिलिलिलिला कुद्दैछ, यही हो है। खेतको नजारा यस्तो बनाइएको छ है, पानी टिलपिल गरामा छ है। आज रोपाइँ गर्ने घर आइने हो भने ट्याट्ट अघि बन्द गरिदिएको ल मैले।
यो अलि धेरै काट बङ्गे काटिँदैन, सुकोस् न पुरै।
ल आज चाहिँ रोपाइँ चल हो साथी हो है। आज चाहिँ असार 15 रोपाइँ चल हो है।
काटिदिन त अहिले जाँदाखेरि काटिदिनु
ल हो बराबर चल्दैछ, सुरु भयो।
खासमै सुरुमै
ए कुन चाहिँ
धेरै नगरौँ हो, छिटो छिटो रोप्न जानिँदैन हामी।
ल असर लाग्यो है। त्यो अलिकति साह्रो छ हौ, यो माटो माथिको हालेको नि त। ल असारको 15 दही चिउरा खाने भनेको आज यहाँ रोपेर चाहिँ दही चिउरा चाहिँ यसो मनाउनु पर्ने छ। ल यही हो साथी, बिहारी, यो धानको बिहारी। हरियाली हरियाली वन पाखा खेतको आली भन्ने चाहिँ हामी गुनगुन गुनगुन बेला बेला खेत रोप्दा गुनगुनाउँदै गर्थ्यौँ यसरी। यसो बेला बेला गुनगुन गर्न मन लाग्छ मलाई पनि।
बिउ ल्याएर
यस्तो छ साथी है। साथी हो, बिहार उखाल्न आएका थियौँ हामी चाहिँ। म चाहिँ अहिले भर्खर आएको बिहार उखाल्न। यस्तै छ है आजको खेत। उहाँ ट्र्याक्टर बसिरहेको छ, लाग्दैछ त्यता। मेरो रुपाई उहाँ पारिपट्टि सिधै देखिरहेको छ हौ। सो हामी चाहिँ बिउ उखाल्न आयो है। यता हेर्दा पानी र कालो माटो, यता हेर्दा पानी र हरियो धान। बेला बेला गुनगुन गर्न खुसी लाग्छ मलाई, मलाई ताजुब लाग्छ र मलाई अचम्म लाग्छ, किनभने यो घटना 1952को भनेको जस्तै यता हरियो भइसक्यो भयो भने रोपिसक्यो फाइनली, यता पनि सकियो। अब रह्यो गह्रो, हामी रोप्दैछौँ। असारको दही चिउरा खानु त बाँकी नै छ, पुरा भिडियो हेरिदिनु होला है। हिलो खेल्नु बाँकी नै छ। प्रकारले रोपाइँ चल्दैछ यतातिर चाहिँ। असार यसो मलाई गुनगुन गर्न मन लाग्छ। हरियो डाँडा वन, खेतमा हरियो धान, यसो बेला बेला गुनगुन गर्दै रमाइलो लाग्छ।
रोपारे म हो, हायरको चक्करमा हाइएसमा छु।
यस्ता छन् रोपारे।
यसरी रोप्नुपर्छ हेर्नु गाइस, यसरी रोप्नुपर्छ टपटप।
यो हेर्नु, यहाँ रोपा। यहाँभन्दा कमेन्ट गर्नु होला, स्पिड रोक्ने को चाहिँ छ होला है।
त्यही त, मेरो चेहरा पनि मजाले हेर्नु, हायर बोलाउनु।
हेर्नु चल्दैछ है। यो गह्रो रोपिसक्यो ल है।
यहाँ त यता पनि जङ्गल छ नि, पानीको अलिक अभाव हुन्छ त्यता चाहिँ। पानी नै पुग्दैन यो कुलाको पानी नै पुग्दैन।
लु लु के त फटाफटी गर, लु फटाफट।
ल्याउँ आउँदैछ।
कहाँ भिडियो बनाएर नि।
त साथी हो, आज
मेलो छोड्दाखेरि
लगभग लगभग सक्ने मेलो सकियो भन्दा भयो रह्यो।
हातको बल्ल ढुक्क।
अब तपाईँको त्यहाँ तल एउटा घर हो, त्यहाँबाट अब चाहिँ सकियो आज माथि नै सम्म। बिउ उखाल्ने मान्छेलाई ट्याक्कै खसी पारे बराबर भएर आएर ढ्याप्पै बसे। रोपार खतरा खतरा लगाए, नपत्याउने खोलाले बगायो।
त्यो हो र हाम्रो काइँलो भाइलाई दल दिनुपर्छ हिलो।
अब यहाँ हिलो जीवन त
हेत्तेरी आज मालिकलाई
ल है, हिलो अब हान्छ नि, यिनीहरूले भाग्नुपर्छ। ल त ल,
हाम्रा काइँलो भाइलाई।
हिलो हान हान मारामारी चल्दैछ। नहान्न जीवन त मलाई त। ल